हेलो, गुड मर्निङ दर्शन सेवा, नमस्कार सबैजना साथीहरूलाई। यहाँनिर इटहरी 10 बरगाछी टोलको बान्तावा खिम है साथीहरू। यो हिजो अस्ति पनि मैले भ्लग बनाएर हालेको थिएँ यहाँको बारेमा र तपाईँहरूलाई थाहा भएकै कुरा हो, अवगत भएकै कुरा हो। यो यहाँनिर चाहिँ पहिलो चरणको ढलाई तला छ भाइ है, ढलाई भुइँको होइन, भुइँदेखि माथिको पहिलो तला को चाहिँ ढलाई गर्नुपर्ने साथीहरू। त्यसको चाहिँ यहाँनिर सेटिङको कार्य भइरहेछ। सेटिङको कार्य चाहिँ यस्तो भइरहेछ साथीहरू है। इटहरी 10 बरगाछी टोलको साथीहरू, बान्तावा खिमको भिडियो है साथीहरू। ल, यसरी सेटिङ भइरहेछ बान्तावा खिमको। यहाँनिर काम निरन्तरता भइरहेको छ, सेटिङको कार्य। सेटिङको काम भइसकिसकेपछि चाहिँ फेरि अब होइन रडको काम आउँछ। रडको साथसाथै लगत्तै हामी अब ढलाइको कुरो आउँछ। यो आर्थिक वर्ष अब होइन 83-84, अब यो असार चलिरहेछ, अब अन्तिम समय पनि हो, त्यही भएर पनि अब तीव्रता छ, अलि हतारमान छ होइन साथीहरू। यस्तो छ साथीहरू बान्तावा खिमको अवस्था, कन्डिसन भनौँ न। इटहरीको बान्तावा खिमको अवस्था छ यसरी साथीहरू। सेटिङ भइरहेछ तीव्र रूपमा। इटहरी बरगाछी 10 को साथीहरू ल बान्तावा खिम यो कन्डिसनमा छ। अब यो पहिलो चरणको ढलाई चाहिँ चाँडोभन्दा चाँडो छिट्टै चाहिँ निष्कर्षमा पुर्याउने कार्य योजना छ यो। त्यही भएर तीव्र रूपमा लागिरहेछ। सक्रिय साथीहरू पनि सबैजना आफ्नो तहमा लागिरहेको अवस्था हो। नगर बजेट परेको थियो 25 लाख, त्यसमा थपथाप गर्नुपर्ने हो। थपथाप भन्नाले चाहिँ होइन अलिअलि सहयोग मागिरहेको अवस्था छ। चन्दा होइन बान्तावाहरूलाई चाहिँ अलिअलि चन्दा उठाउने असुल्ने भन्नु त भएन, आफ्नो स्वइच्छा होइन चन्दा उठाइरहेको अवस्था हो। किनकि यो भवन 25 लाखले चाहिँ ढलाइ हुने अवस्था देखिन्न, यो धेरै ठुलो हो। लगभग यो चाहिँ 6500 स्क्वायर फिटको छ। त्यही भएर 20-25 लाखले यो खासै केही हुँदैन। त्यही भएर यससँग सरोकारवाला साथीहरू, बान्ता खिमसँग, बान्ता भवनसँग सरोकारवाला साथीहरू चाहिँ लागिराख्नुपर्छ चन्दा यसो जुटाउने कुरोमा पनि। हुन्छ साथीहरू, बान्ता खिम यस्तो छ ल। हुन्छ guys, thank you, take care so much, bye.